नमस्कार, म कुलबहादुर गुरुङ, रुबी भ्याली गाउँपालिका वडा नम्बर 4बाट। यतिखेर म प्रतिनिधि सभा निर्वाचन नेपाली काङ्ग्रेसका श्रद्धेय नेता रमेश प्रसाद धमला र समानुपातिक उम्मेद्वार रुबी भ्याली गाउँपालिका हिन्दुङ गाउँमा जन्मेर यो आज समानुपातिक उम्मेद्वार पाउनुभएका सेतीमान तामाङको नेतृत्व गर्दै रुबी भ्याली गाउँपालिका, विशेष गरी साबिकको टिप्लिङ गाविसको अन्तिम गाउँ, रुबी भ्यालीको पनि अन्तिम गाउँ यो लिङ्जो गाउँमा आइपुगेको छु। यो लिङ्जो गाउँ झन्डै 2550 मिटरको एलिभेसनमा रहेको छ। पर्यटनको प्रचुर सम्भावना रहेको र मिनरलको चाहिँ यो धनी यस लिङ्जो गाउँलाई म लिङ्जो गाउँको यो स्कुलको प्राङ्गणबाट थोरै यो हाइटमा बसेर बोलिरहेको छु। तपाईँहरूलाई म थोरै यतापट्टि मेरो लेफ्ट ह्यान्ड साइडपट्टि देखाउँछु। यो गाउँ चाहिँ एकदम यो पाङ्सा डाँडाको रेन्जबाट थुप्रै पानीका मुहानहरू हामी पाउँछौँ। यो मिनरलयुक्त पानी यसलाई प्रशोधन गर्यो भने, मैले ठ्याक्कै तुलना गरेको त होइन, तर हामीले जसरी धुन्चेमा पाउने पानीलाई चाहिँ नि वर्ल्डको बेस्ट पानी भनेर भनेका छौँ, यो पानीलाई चाहिँ अलिकति उत्खनन, अनुसन्धान, अध्ययन गर्ने हो भने सम्भवतः त्यहाँ त्यो ठाउँभन्दा पनि बेस्ट पानी चाहिँ पाउने सम्भावना हामीले देखेका छौँ। यसको साथसाथै यो माथिल्लो रेन्जमा चाहिँ यार्सा गुम्बादेखि विभिन्न खालका जडीबुटी लगायत क्रिस्टल र रुबिस पनि हामी पाउँछौँ। यसको साथसाथै कालो दह र सेतो दह, लप्सङ कार्बो र गणेश हिमालको रेन्जमा जाने यो बाटो परेको हुनाले र विशेष गरी यो अर्ग्यानिक खेतीको लागि लिङ्जोवासीहरू चाहिँ अत्यन्त प्रसिद्ध छन्। उहाँहरू अर्ग्यानिक खेती गर्नुहुन्छ, आफू उत्पादन गरेको सबै अन्न पातहरू चाहिँ आफू भोगचलन गरेर अझ बिक्री वितरण पनि गर्नुहुन्छ। त्यसले रुबी भ्यालीलाई पर्यटनको सम्भावना देखेको र रुबी भ्याली त उत्कृष्ट पर्यटनको डेस्टिनेसन प्रमोट हामीले गर्दै गर्दा यो लिङ्जो गाउँ रुबी भ्यालीको सबैभन्दा उत्कृष्ट गाउँ। भलै रोड एक्सेसको अलिक गाह्रो छ, हामी आधा आधा बाटोसम्म रोड एक्सेस रोडमा आउन सक्छौँ, तर हिँड्दै गर्दा आउँदै गर्दा यो हाइकिङ वा ट्रेकिङ जे भनौँ, विशेष गरी स्वदेशी वा विदेशी पर्यटकहरूको लागि अत्यन्त सम्भावना बोकेको यो ठाउँ, यो गाउँ लिङ्जोवासीहरूले आफ्नो भाषा, संस्कार, संस्कृति, धर्मलाई संरक्षण, सम्वर्धन, प्रवर्धन गरेर राखेको छ। यहाँ क्रिस्चियन हुनुहुन्छ, यहाँ बुद्धिस्ट हुनुहुन्छ र यसको साथसाथै यो माथिल्लो भेगमा नेचुरली गुम्बा लगायत अझ केभहरू पनि छ भन्ने हामीलाई सुनिन आएको छ। यो क्षेत्र चाहिँ विशेष गरी खर्क र भेडा बाख्रा पालन गर्ने भनेकोले चौरी समेत पालना गर्ने, यसबाट उत्पादन हुने घिउ, यसको साथै दुध, मही र चिज पनि यहाँ प्रशोधन र उत्पादन हुने भएको हुनाले रुबी भ्यालीको यो लिङ्जो गाउँ पर्यटकको लागि, पर्यटनको लागि अत्यन्त सम्भावना बोकेको ठाउँ। स्थानीय सरकार, प्रदेश सरकार र केन्द्र सरकारले अलिकति मात्र ध्यान दिनु हो भने अन्नपूर्ण, लाङटाङ तथा एभरेस्ट ट्रेकिङको भन्दा पनि यो क्षेत्र रुबी भ्याली उत्कृष्ट क्षेत्र र फेरि लिङ्जो गाउँ चाहिँ यो क्षेत्रकै नमुना गाउँ रहने कुरा म तपाईँहरू सबैलाई पछाडिपट्टिको यो ब्याकग्राउन्डमा देखाइरहेको छु। प्राय गरेर तल्लो भेगबाट यो गाउँ देखिँदैन, तर यो गाउँमा प्रवेश गरिसकेपछि यो उत्कृष्ट गाउँ रहने कुरा पनि तपाईँहरू सबैलाई जानकारी गराउँछु। नमस्कार।